हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। अनि हामी आज चाहिँ माथि ईसाई एकताको वरिपरि सरसफाइ गर्ने भनेर हामी चाहिँ हाम्रो मण्डलीबाट हामी जवानहरू जाँदैछौँ। अनि हाम्रो सरसफाइ अब यसरी सुरु हुन्छ, हेर्नुहोला सुरुदेखि अन्तिमसम्म। मैले जे जे गऱ्यौँ हामीले त्यो सबै कुराहरूलाई चाहिँ मैले यहाँ भिडियोमा क्याप्चर गरेर लगाएको छु। हुन्छ, सबैजनाले हेरेर मनोरञ्जन लिनुहोला।
काट्ने फेरि बाफले काट्नु दिँदैन त्यता वरिपरि।
एकछिनमा मात्रै दाजु, त्यो त्यत्तिकै राख्नु।
अनि टाढो बलेपछि काट्नै सकिँदैन वरिपरि।
धुवाउँछ कि?
मार्छ होला नि त। होइन, अलि नभन्नु अलि।
एकछिनलाई मात्रै लगाऊँ न, अहिले हामीलाई नै गाह्रो हुन्छ।
के भयो भनेर हेर्न थाल्यो होला रमेश मान्छेले धुवा आएको देखेर नि के गर्यो भन्नु थाल्यो होला।
थाहा छ नि।
यता नानाहरू पनि आइसक्नु भएको रहेछ, भाउजूहरू पनि आइसक्नु भएको रहेछ। अरे नाना लाग्छ है त्यसले। ल त्यो धेरै गर्दै हुनुहुन्छ। आम्मामा धुवा त यस्तो आयो नि, ओखो। हजुर ए दाइ यता हुनुहुन्छ, के छ त मलाई यता पनि हुँदो रहेछ दाइ। आम्मामा आउँछ नि, फाट्नु त आउँछ नि दाइ तपाईँलाई, जुन पाइ त्यो नकाट्नु नि, फेरि हेरेर काट्नु नि।
मलाई हायर गरेर लिएको हो क्या भाइ।
हो ल हानु हानु, ठिक छ ठिक छ ठिक छ। आम्मामा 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 ल ओ वन्सा मुनु, जय मसी जय मसी। ए आइपुग्नु भयो, आइपुग्नु भएछ। Happy birthday, happy birthday. के छ, ठिक छ?
Thank you, thank you.
happy birthday, सबैले शुभकामना।
जय दादा, thank. खै दादाहरू चाहिँ?
बर्थडे गर्ल बन्नुको लागि आज कस्तो स्पेसल काम भयो होला नि बर्थडे गर्लको त आज।
अनि
ल दादाहरू उता हुनुहुन्छ, यता हाम्रो आन्टी अङ्कल हुनुहुन्छ, चर्चको आन्टी अङ्कलहरू यता माथि हुनुहुन्छ, हाम्रो जवानहरू चाहिँ माथि हुनुहुन्छ।
खै दादाहरू? कि तपाईँ कता यहीँ हो?
अनि हामी चाहिँ यहाँ छौँ बुनु पुरा होइन। कस्तो भइरहेछ त आज? भर्खर त आएको।
अन्त नि त्यही त, अब यहाँ खेल सुरु हुन्छ अरे।
ल ल ल ल ल ड्याङ किट्याङ हान्नु है।
कहाँ छ दादाहरू?
उता पर हुनुहुन्छ दादाहरू त हो। ल आएको, ल ल अब चाहिँ सकिनु आँटो है, सकिनै आँटो अब चाहिँ।
गर्नु
होइन, गर्दैन नि त, कहाँ त्यस्तो
अब शल्यक्रिया हुँदैन
बिहान छ। नदेखाउनु न हौ, बेजेतै हुन्छ,
कुन चाहिँ।
बेजेतै हुन्छ।
ल यस्तो हुँदैछ काम चाहिँ अहिले धमाधम रूपमा। ए यता त डढी पनि सकेछ। अब यहाँ बहिनीको अपरेसन पनि हुँदैछ फेरि यहाँ निक्ल्यो भयो।
होइन, काँडो काँडो निस्केको छैन। त्यसो भए त भइहाल्नु रहेछ बाबु।
के काँडा बिजो?
काँडो झिकेको छौ,
ए मेरो हो कि?
ला उहाँको त झन् प्ल्यात्तै बनाउनुपर्छ। हेत्तरेका बिस्तारै बिस्तारै नरो
दुख्छ नि त अलिअलि।
दुखिहाल्छ नि अलिअलि त। कमिला कमिला कमिला। ए मेरो भिडियोको त बगिसकेको छ। बडाले यस्तो काम गरिरहन्छ नि फेरि। आइको माला दुर्को पाकमा निक्ल्यो। कहाँ यी निक्ल्यो यी।
छैन छैन, आ छैन, दुख्यो।
ल फोन आयो, ल।
यो खुना आउनुपर्छ नि त, फेरि टिटनेस हुन्छ।
ल ल ल, धन्यवाद धन्यवाद।
ल बडा धन्यवाद है। ल ए बडाले त निकालिहाल्नु भयो।
कहाँ
ल ल मान्छे पनि हिँड, अब कहाँ जाने हामी?
दादाहरूले
चुचु जय मासी है, आइपुग्नु भयो? अघि आउनु भएको छ त हामी त
अघि आउनु भएको होला, मैले चाहिँ म त भर्खर आएर।
आराम शान्ति हुनुहुन्छ नि।
भर्खरै आएको भन्दा पनि अब कतातिर अब
अघि अघि आएको
अँ, कता कता अनि ऊ माथि
भयो होला, भयो होला, एक घन्टामा अलिक बढी नै।
भर्खर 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 भन्छ एक घन्टालाई होइन।
हामी त झन् भर्खर आएको, त्यहाँ माथि हो कि
खोइ माथि होइन त, खोइ
आउनु न, ऊ त्यहाँ माथि त्यो होइन, को हो त्यो?
कहाँ कता
सुशान्त दादा कहाँ हुनुहुन्छ?
त्यो छ है यता चाहिँ। आज हुन्छ अब चाहिँ पुरा क्लियर बादल। तिमीलाई कुहिरो मनपर्छ होइन? तिमीलाई कुहिरोमा लिएको मैले यहाँ।
यो गनाउने कुरा।
तिमीलाई कुहिरो मनपर्छ नि त, त्यही भएर कुहिरोमा लिएको मैले। ल
ए कहाँ छ खै?
यता त यस्तो क्लिन भएछ, क्लियर भएछ। जय मसी है। यता हाम्रो नाना बुनु अङ्कल आन्टी सबैजनालाई यता आएको।
खै अनि मान्छे
ल सरसफाइ आउनु भयो नाना।
ए नाना पनि हुँदा
जय मसी है चुचु। ल जय मसी। यहाँ भिडियोमा लिएँ मैले चुचुहरूलाई पनि। कति आइपुग्नु भयो?
म भर्खरै
भराम भएको। ल अब थालौँ थालौँ। के भयो?
मर्यो।
दुख्यो?
अनि कस्तो त्यो कसरी गरिदिनु भएको थियो भन्नु त? म त दिदीहरू पनि हुनुहुन्छ।
ल यता त खाजा पनि रहेछ त। उखु खान पाइन्छ यहाँनिर? उखु खान पाइन्छ यहाँनिर अङ्कल? खाउँ उखु हामी पनि? अब अलिअलि खाउँ न, खुन बढ्छ अरे यसले त।
खानु खानु
उखु पनि रहेछ यतातिर त यहाँनिर।
के खानु, सबै खानु न,
मान्छे बुनु पक्र त यो उखु खानुपर्छ यतातिर यस्तो छ।
ल ल सबै
यो दिदाहरू पनि लगिदिनुपर्छ।
ल ल ल ल ल।
लामो लामो। ए हुन्छ हुन्छ, बढी
निकालिरहेको।
कसले खाएर छोडिरहेको छ यहाँ चाहिँ। कस्तो हुन्छ यो? पुग्छ?
अब 15 एक महिना।
कच्चा त होइन हाम्रो। उखु ए उखु।
अहिले काम नगरेको,
ल यता रहेछ नि त। सरी भाइ,
काम नगरेको भिडियो बनाउनु।
धन्यवाद।
Happy birthday,
बहिनीको आज बर्थडे अरे, ल उखु खाउँ है ल। बहिनीले
ह्याप्पी बर्थडे बहिनी।
त्यहाँ यत्रो उखु पार्टी हुँदै रहेछ अनि कस्तो नि यहाँ उभिरहेको त अनि।
चाहिँ नआउनु होइन, काम गरिसकेर मात्रै आउनु ल। ल
तिमीहरूलाई के थाहा दाइहरूले कस्तो कस्तो काम कहाँ के के गर भन्ने कुरा त। ल अब उखु खाने हामी चाहिँ यहाँ। के छ मेरो भाइ, स्वागत छ है तिमीलाई मेरो भिडियोमा।
ल दाइ, ल thank you दाइ।
कस्तो लजाएको हौ, हेर न लजाइदिएको अरे फेरि।
क्यामेरा आएपछि आफै यस्तो भइहाल्छ।
यस्तो भइहाल्छ। क्यामेरा त फेस गर्नु सक्नु पऱ्यो नि त हौ अनि।
क्यामेरा हेर्नु त हेर्छु कि यस्तो भइहाल्छ क्या दाइ।
यस्तो गर्नु हुँदैन। ल ठिक छ। अब उखु
खतरा क्यामेरा।
भान्जी उखु नखाने?
तिमी एक्लै आयौ? हात त यस्तो छ भने कसरी खानु?
यो कुन कसो खान्छ त भान्जी उखु खाने? खोइ देवर भाइ आएन कलेजबाट?
उता गएको छ काम।
देवर पनि? ए ल ठिक छ ठिक छ। अब चाहिँ यस्तो सफा भयो कि अब यहाँ धुवा मरेपछि देखिन्छ सफा।
उखु खाने भए आउनु होला।
मैले लिएर आएको उखु हो, मलाई देखाउने
तपाईँले लिएर आउनु, यहाँदेखि काटेर लिएर अब मैले लिएर आएको।
तिमीलाई पखना।
तर्फको एउटा सल्लाहले आज हामी यहाँ जोडेका छौँ। गत हप्ता हामीले मिलन चोकमा भएको हिमालयन महायान छेवाङ छेउलिङ गुम्बाभित्र गऱ्यौँ भने अबको दिनहरू हामी आज यहाँ इसाई समाजमा गऱ्यौँ, भोलि हामी तपाईँको चाहिँ नि किराँत हाङसाङभित्र अथवा चाहिँ नि हामी कुनै पनि समुदाय, कुनै पनि धर्म, केही पनि हामी अलग नगरिकन, भेदभाव नगरिकन हामीले दिने श्रम हो, हामीले जनाउने सहभागिता हो, हामीले गर्ने सम्मान हो, हामीले गर्ने भनेको चाहिँ नि श्रम हो। यति कुरालाई मात्र हामीले लिने हो। बाँकी तपाईँको चाहिँ हामी जाति, पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थभन्दा माथि उठिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि हामी सबै श्रमदाताहरू पनि सङ्कुचित मन नगरिकन तपाईँको चाहिँ नि उसकोमा गर्ने, हामी उसकोमा नगर्ने, यो तरिकाको हामीले छोटो मन, सानो मन कहिले गर्नु हुँदैन। हाम्रो हृदय ठुलो गर्नुपर्छ, ठुलो बनाउनुपर्छ, तब मात्र हामीले सोचे जस्तो हाम्रो देश विकास हुन्छ। यो कुराहरूलाई पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति बेला हाम्रो इलाका इसाइ एकता समाजका अध्यक्ष बीबी कार्कीज्यूले केही सम्बोधन गर्ने भनेर भन्नुभएको छ। म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम म एउटा पास्टर भएको हैसियतले म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु र साथै यो श्रम संस्कृति पार्टीलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँ हामीले यो इसाइ एकता समाजको यो वरिपरि सरसफाइको लागि तपाईँहरूले हामीलाई हौसला दिनुभयो, सरसल्लाह दिनुभयो अनि तपाईँले सहायता गर्नुभएको लागि तपाईँहरूलाई मुरी मुरी हाम्रो इसाई धर्मावलम्बीको तर्फबाट र तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँले गरेको यो परिश्रम र तपाईँले देखाउनु भएको मायाको लागि यस पार्टीलाई हामी श्रम संस्कृति पार्टीलाई धन्यवादको साथमा तपाईँ जतिजना आउनुभएछ उहाँलाई फेरि हाम्रो यो पुस 7 गते हाम्रो प्रभु येशू मसीहको जन्म दिवस हामी को र्याली गर्दैछौँ र 8 बजेदेखि हामी तल बिहानदेखि गर्छौँ र तपाईँ सबैजना निम्तो छ, आइदिनुहोस्। र यहाँ हामी प्रेम भोज पनि छ अनि करिब हाम्रो 9 बजे 10 बजे प्रेम भोज हुन्छ। तपाईँ सबैजनालाई चुले निम्तो, तपाईँ पार्टीको मान्छे यहाँ हामीसँग सहायता गर्ने व्यक्तिहरू सबैलाई हाम्रो निमन्त्रणा छ र तपाईँले गर्नुभएको यो सहयोगको निम्ति र आउने दिनमा तपाईँहरूको निम्ति हामी यो धर्मावलम्बी हामीलाई सबै पार्टी एउटै लाग्छ, तर तपाईँले सहायता गर्नुभएछ, तपाईँहरूको लागि पनि हामीहरू प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई येशू मसीहले अनि सुरक्षा दिउन्, सुस्वास्थ्य राखौन् र शान्ति र आशीर्वाद दिउन् भन्दै म तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय श्रम।
धन्यवाद आदरणीय हाम्रो अध्यक्ष वीरबहादुर कार्कीज्यूलाई। र यो समय हाम्रो श्रम संस्कृति पार्टी लेटाङका नगर अध्यक्ष ललित बहादुर लिम्बूज्यू आउनुभएको छ।
के छ, ठिक छ नि?
उहाँलाई मैले आफ्नो दुई शब्द राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। र आज यहाँ ईसाई एकता समाजमा श्रमदान गर्नको लागि पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवारो, धन्यवाद र जय मसीह।
जय मसीह।
यो किनभने तपाईँहरूले किन यसले जय मसीह भन्यो भनेर नभन्नु होला।
जय मसीह।
यो पार्टीले कुनै पनि जाति, धर्म, लिङ्ग, वर्ग यसले भन्दैन। यो सबैलाई विकास चाहिएको छ। तपाईँको विभिन्न धर्मावलम्बीहरू सबैलाई विकास चाहिएको छ नि। यो विकास गर्नु तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। जाति, धर्म, पार्टी, लिङ्ग विभेद गर्नु थालियो भने कहिले पनि विकास हुँदैन यो देशमा। यसलाई हामीले यिनीहरूभन्दा माथि उठेर विकासको लागि जुट्नुपर्छ। श्रम संस्कृति पार्टीले
यहाँ भिडियो बनाउँदै गर्दा चाहिँ छोड्न आओस्।
यति मात्रै यो एउटा सङ्घ संस्था मात्रै सफा गर्दैन कि यसले चाहिँ सिङ्गो राष्ट्रको एउटा विकासमा टेवा पुग्ने कामहरू पनि गर्छ। सिङ्गो लेटाङ नगरपालिकाको हामी लेटाङ नगर समिति भएको हुँदाखेरि लेटाङ नगरपालिकाको जनताहरूको सबैले उपभोग गर्ने स्थलहरूलाई, सबैले सेवा पाउने स्थलहरूलाई साफसफाइदेखि लिएर त्यहाँ गर्नुपर्ने आवश्यक विकास निर्माणका कार्यहरू के के छन्, बजेट नपरेको ठाउँमा है, फेरि बजेट सरकारी बजेट परेको ठाउँमा चाहिँ हामी गर्दैनौँ, पहिले क्लियर हुनुपर्छ। सरकारी बजेट परेको ठाउँमा चाहिँ हामीले गएर गऱ्यौँ भने यहाँ हरेक किसिमका त्यो एउटा क्रियाकलापहरू चल्छ के। हामीलाई एउटा लेबरको रूपमा गणना गरेर हामीलाई लेबर हाजिरी गरेर उनीहरू पैसा झिकेर झ्याम पारिदिन्छन्। त्यसले गर्दाखेरि सरकारी बजेट पर्ने ठाउँमा चाहिँ हामी गर्दैनौँ। कसैले यो गुनासो नगरिदिनु होला। र मैले यहाँनिर यो अध्यक्षले त सम्बोधनै गरेन भन्नु होला। हामी सबै श्रमदाता हो, सबै म त्यस कारणले म कसैले सम्बोधन गर्नु जान्दिनँ कि। म एउटा कुरा के म कुनै पनि ठाउँमा गएर आसन ग्रहण पनि मलाई नगरोस् भन्छु म चाहिँ। हिजो अस्ति दमकमा जाँदाखेरि धेरै साथीहरूले कर लाए, है, मलाई आफै लाज लाग्यो। हामी त श्रमदाता हो, किन कुर्सीमा बस्ने? हामी माटोसँग जन्मे, माटोमा हुर्किया मान्छे माटोमै बस्ने हो। सबैजना एक रफ्तारमा एक लयमा बस्ने हो। त्यसले गर्दाखेरि कसै ठुलो होइन, कसै सानो होइन, सबै बराबर हो। सबैले श्रम गर्ने हो, देश विकासको लागि सबैजना जुट्ने हो। ए यो त्यो धर्मको, यो ऊ धर्मको, त्यो यस्तो, यो त्यस्तो भनेर कसैले हो म कसैको मुखबाट आएको म सुन्न चाहदिनँ। र मैले पटक पटक भनेको छु, कुनै पनि पार्टीलाई पनि दोषेर गाली गरेर यो पार्टी हो लाग्दैन है। कसैले तपाईँहरू आज धेरैजना यहाँनिर सरसफाइको लागि उपस्थित हुनुभएछ। विशेष म नगई नहुने हो। आज म 7:30 बजे नै म धरान गएको।
अनि उहाँ आएर एक घन्टा भए पनि यहाँ श्रम गर्छु भनेर दौडेर आएको, आउँदा आउँदै विविध कारणले बाटो पनि त्यस्तै छ होइन, विविध कारण अलिक ढिलो भयो। अब झोला पनि बिसाउनु पाएको छुइनँ, गाडीमा चाहिँ पार्क गरिराखेको थिएँ, यहाँ कोषाध्यक्षज्यूले कल गर्नुभयो। अनि हतार हतार त झोलै नबिसाइकन म यता माथि आएको, सक्यो भनेपछि त ल खतम भयो भनेर। अनि म चाहिँ फेरि यहाँनिर तपाईँहरूले भन्नुहोला, ईसाई एकता समाज सफा गर्ने बेलामा चाहिँ अध्यक्ष चाहिँ आएन, अध्यक्ष चाहिँ हाम्रो विरोधी रहेछ भन्नु होला, त्यो होइन। प्लिज म माफी चाहन्छु, मेरो व्यक्तिगत कामले गर्दाखेरि म समयमा आउनु सकिनँ, तपाईँहरूले अन्यथा नसम्झिदिनु होला। यसप्रति म क्षमा प्रार्थी छु, किनभने एक्लो छु घरमा, छोरा मान्छे, हर कुरा आफैले गर्नुपर्ने हुँदाखेरि अलिक समस्या नै हुँदो रहेछ होइन। यसप्रति चाहिँ म यस समाजका साथीभाइहरूसँग, म ईसाई एकता समाजका साथीहरूसँग चाहिँ ईसाई धर्मावलम्बी दाजुभाइहरूसँग, चेलीबेटीहरूसँग, आमा बाबाहरूसँग म माफी माग्न चाहन्छु। र यहाँनिर अलिकति यसपालि चाहिँ यहाँ ईसाई एकता समाज छिटो सफा गर्नुपर्ने अवस्थाले छिटै खबर पनि गर्नुभएछ र पुस 7 गतेको लागि उहाँहरूले तयारी गर्नु खोज्नुभएको रहेछ, मैले कुरा बुझेँ होइन। र उहाँहरूले निम्तो पनि गर्नुभएको छ, पुस 7 गते र्यालीको लागि हामीलाई निम्तो पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उक्त र्यालीमा सबै श्रमदाताहरू उपस्थित भएर त्यो र्यालीलाई सफल पारिदिन हुन म विनम्र अनुरोध पनि गर्दछु। किनभने एक आपसमा हामी सबै मिल्नुपर्छ, सबै मिलेपछि मात्रै, काँधमा काँध थापिदिएपछि मात्रै के हुन्छ त, राष्ट्र बन्छ नि त। सबै जातिको, सबै धर्मावलम्बीको सम्मान हुनुपर्छ, सम्बोधन गरिनुपर्छ। त्यसले गर्दाखेरि कसैले विभेदित कुरा गर्ने होइन नि। यहाँनिर बाहिर बाहिर धेरै सुनिन्छ कि, तर म यताबाट सुन्छु यताबाट उडाइदिन्छु। म भन्नेले जे पनि भन्छ, भन्नेको पछाडि दौडिन सकिँदैन होइन। अब सही भन्यो गलत भन्यो आफूले निर्णय गर्ने हो, आफ्नो काम नछोड्ने हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सम्पूर्ण श्रमदाताहरूलाई म आउनु नपाए पनि तपाईँहरूले यति सरसफाइ गरिदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद छ। र आगामी शनिबारको दिन हामी त्यो तल अस्ति अपुरो भएको बाटोलाई हामी सफा गर्नेछौँ। त्यो चाहिँ एउटा तल्लोपट्टि चाहिँ हामीले गरियो, कस्तो राम्रो देखिएछ, माथिल्लोपट्टि आधा गरियो, त्यो आधी राम्रो देखिएछ, त्यो आधीदेखि माथिल्लो पाटा त्यो झ्यासै झ्यास हुँदा साह्रै नराम्रो देखिएछ, त्यसलाई सफा गरिदिनुपर्छ। तपाईँहरू के छ विचार? त्यसले गर्दा सबैजना उपस्थित हुनुहोला होइन। अब सबै मिलेर गऱ्यो भने छिटो सक्छ, छिटो सक्यो भने अन्यथा अर्को हाम्रो समयसम्म 3 बजीसम्म अरू कामहरू पनि गरौँला। सकेसम्म हामीले चाहिँ जनतालाई राहत पुग्ने काम, तपाईँ हामी सबै जनता के नभन्ने, हामी सबैलाई राहत पुग्ने काम हो त्यो। त्यही चाहिँ हामीले हप्तामा एक 6 दिन, हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने, एक दिन चाहिँ राष्ट्रको लागि समय दिनुपर्ने नियत चाहिँ यो सबैले यो विचार चाहिँ लिनुहोला। र मलाई आजभोलि धेरै खुसी पनि लाग्छ, साना साना हाम्रो विद्यार्थी नानीहरू नातिहरू यहाँ उपस्थित हुनुभएको छ, अन्डर जेन्जीहरू उपस्थित हुनुहुन्छ, श्रममा हाँसी खुसी उठेर श्रमदान गर्न हामीलाई सिकाउनुहुन्छ। यी साना साना नानीहरूलाई हामीले मेसेज पनि छोड्ने हो। उनीहरूलाई सबैभन्दा धेरै धन्यवाद यी नानीहरूलाई छ, मेरो चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिन अब धेरै भाषण नगरौँ होइन, यो चिप्लो भाषण आउँदैन, सिधा सिधा भन्दा कसै कसैलाई दुख्छ पनि होला, त्यो दुख्यो भने चाहिँ माफ गर्नु होला है फेरि मलाई। ल यति भन्दै म ढिलो आए पनि तपाईँहरूले सम्बोधन गर्नु पाएँ, त्यतिमै खुसी छु। अन्तमा जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो, जय ईसाई एकता समाज। धन्यवाद सबैलाई दिन चाहन्छु सबैलाई धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। र अब हाम्रो एउटा
ल सकियो, अब चाहिँ हाम्रो सबै सम्पन्न भयो है।
हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
कहाँ गएको तिमी चाहिँ यता?